तालैभरि भएको अवस्था छ। यो हामीले
पूजा गर्ने भोलिभन्दा आज जस्तो चोखो चोखो गरेर नुन नखाएर भोलिपल्ट पूजापाठ गरिदेऊ है। यहाँ त्रिशूल खोइ।
ल ल ल, क्षमा मागे, आऊ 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 छिटो।
ठुलो त्रिशूल हाम्रो ढोकामा राखिदेऊ है। हामी यही खेल्ने नाग हुँ के।
ल दिदीहरू अलि फटाफट छिटो गरिदिनु पऱ्यो कि है।
सिन्दुर यहाँ दुध चढाउने, फुल चढाउने, सिन्दुर चढाउने।
पछाडि जति मान्छे।
हटौँ न हटौँ, यस्तै
त्यो दुस नगर, त्यो लाइन त्यो भिड नगर, भिड नगर।
बहिनी पूजा भइसक्यो नि त अब है, बाहिर निस्किनु पऱ्यो, यहाँ भिड भयो।
मेरो नाम चित्रबहादुर विक, म यस कमल पोखरी संरक्षण समितिको अध्यक्ष। आज यो 2077 श्रावण 10 गतेको दिन नागपञ्चमी पर्व परेको हुनाले यहाँ भक्त सधैँ वर्ष जस्तो यस वर्ष पनि भक्तजनहरूको अत्यन्तै घुइँचो लागेको अवस्था छ। यहाँ पौराणिक धर्मग्रन्थ अनुसार एवं कालीनाग कमल भएको ठाउँमा कालीनागको वासस्थान हुन्छ भन्ने भनाइ धर्मग्रन्थ अनुसार त्यो भनाइ छ र यसको लागि, यसको आस्थाको लागि थुप्रै भक्तजनहरूको चाहिँ यहाँ आगमन भएको अवस्था छ। अघिल्लो अघिल्लो वर्षतिर धेरै वर्ष पहिला हामीले यहाँ आठाबाट आउने अप्ठ्यारो परिस्थिति थियो। यो संरक्षण समितिले धेरै मेहनत गरेर यो पहाड चट्टान काटेर अहिले यो नागको मूर्ति यहाँ विश्वकर्माको, राधाकृष्णको, दुर्गाको, गणेशको मूर्तिहरू रहेका छन्। यहाँ आस्था हिन्दू धर्मअनुसार पूजा गरेर हामीले पवित्र हुन्छ, हाम्रो मनोकामना पुरा हुन्छ भन्ने भक्तजनहरूको चाहिँ चाहना अनुसार त्यो यहाँ आउनुहुन्छ र उहाँहरूको चाहना पुरा गर्ने पनि यो संरक्षण समितिले चाहिँ एउटा योजना सहित अगाडि बढेको अवस्था छ। यहाँलाई जुन हामीले डुङ्गाको व्यवस्था र आजको दिनमा पातहरू लगाएर घरमा पूजा गरेपछि नागले चाहिँ रक्षा गर्छन्, नाग खुसी हुन्छन् भन्ने भनाइ पनि धर्मग्रन्थ अनुसार छ। हामी यो संरक्षण समिति लामो मेहनतका साथ हामीले यसलाई चाहिँ यो भक्तजनहरूलाई व्यवस्थापन गर्न खोजिरहेको छौँ। अझै पनि यहाँहरूको चाहिँ जुन आउनुभएको छ, के अरे यो बाटो साँघुरो भएको अवस्था छ। हामीले अहिले यसलाई पनि अब यहाँहरूको चाहिँ मिडिया मार्फत, सञ्चार माध्यम मार्फत सम्बन्धित निकायलाई पनि यसको ध्यान आकर्षण होस् र यसको चाहिँ एउटा आउने जाने बाटो चाहिँ अलिकता खुल्ला गर्न हाम्रो अपेक्षा छ। र अघिल्लो वर्षतिर यहाँनिर तल्लो बाटोबाट पनि खेतको आँठाबाट पनि फर्किने काम हुन्थ्यो भने फर्किनुहुन्थ्यो भक्तजन भने अहिले चाहिँ पानीको डुबान अलिक बढी भएको कारणले त्यहाँबाट हिँड्न मिलेको अवस्था छैन। त्यसै भएको हुनाले यहाँहरूले चाहिँ यो सम्बन्धित निकायलाई यसो के अरे सन्देश पुऱ्याउनु भयो भने पनि उहाँहरूको पनि ध्यान जानेछ कि भन्ने अपेक्षा गर्न यस संरक्षण समिति, कमलपोखरी संरक्षण समिति अपेक्षा गर्दछ। र यसको अझै धेरै व्यवस्था गर्नुपर्ने छ, साँघुरो भएको अवस्था देखिन्छ। अबको वर्षहरूमा सायद यो हिसाबले हेर्ने हो भने ठुलो भक्तजनको घुइँचो लाग्ने अवस्था छ। र हामीसँग यहाँ के अरे विश्वकर्माको पनि मूर्ति भएको हुनाले अब आउने असोजको 1 गते विश्वकर्मा पूजा पनि यहाँ हुन्छ र यहाँहरूको भक्तजनहरू पनि फेरि यस ठाउँमा आइदिनु हुन पनि यो अनुरोध गर्दछु। म यस कमल पोखरी संरक्षण समितिको अध्यक्षको नाताले यो थुप्रै मठ मन्दिरहरूको चाहिँ यो यसमा रहेको हुँदाखेरि यहाँहरू पूजा अर्चना गर्न सदैव आउँदाखेरि यहाँहरूलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। यहाँ हामीले अहिले यो नागको बिचमा नागको मूर्ति पनि छ र कमल हामीले यो मासिसकेको कमललाई चाहिँ हामी यो संरक्षण समितिले ठुलो मेहनतपछि हामीले यो अहिले धेरै किसिममा चाहिँ फैलिएको अवस्था छ। कमल पुरै तालैभरि भएको अवस्था छ। यो हामीले कमललाई जोगाउने यो संरक्षण समितिको पनि ठुलो दायित्व छ र गरिरहेको अवस्था छ। हामीले आज आउने भक्तजनहरूको लागि सेनिटाइजर, यो गेटमा सेनिटाइजर, मास्क, पार्किङको पनि एउटा व्यवस्था गरेका छौँ। र यो विश्वभरि महामारीको रूपमा फैलिएको चाहिँ कोभिड-19 कोरोनाले महामारीको रूपमा लिएको अवस्थामा पनि भक्तजनहरूको अति
खोल्ने नै थियो।